तपाईहरुले नेप्सेमा कतिवटा कम्पनीहरूको चाहिँ सेयरको प्राइस अघिको दिनभन्दा एक्कासी घटेको देख्नुहुन्छ र त्यो घटेको प्राइसको बिचमा कुनै पनि ट्रान्ज्याक्सन नै भएको देखिँदैन, तर नेक्स्ट डेबाट चाहिँ प्राइस घटेर कारोबार सुरु हुन्छ। तपाईहरुलाई यस्तो कसरी भयो होला भनेर लागेको भए यो चाहिँ धेरै जसो केसमा चाहिँ बोनस सेयरको एडजस्टमेन्ट भएर हुने हुन्छ है। अहिले धेरै कम्पनीहरूले बोनस अनाउन्स गरिसकेको छ भने कतिले अझै गर्न पनि बाँकी छ। कम्पनीहरूले डिभिडेन्ड अनाउन्स गरिसकेपछि बुक क्लोज डेट पनि तोक्ने गर्छन् र कम्पनीले बोनस सेयर पनि दिँदैछ भनेर त्यो बुक क्लोज डेटको अघिल्लो दिनको क्लोजिङ प्राइसमा चाहिँ कम्पनीको प्राइस एडजस्ट हुने हुन्छ, जसले गर्दा कम्पनीको सेयर प्राइस कुनै ट्रान्ज्याक्सन बिना नै तल आउने गर्छ। प्राइस भने कसरी एडजस्ट हुन्छ त भन्दाखेरि कम्पनीको बुक क्लोजर डेटको अघिल्लो दिनको चाहिँ closing price divided by 1 plus bonus share percentage गरेर हुन्छ र यसरी एडजस्ट गरेर आएको प्राइसबाट नै नेक्स्ट डे कारोबार सुरु हुन्छ। अब यो सबैलाई एउटा एक्जाम्पलबाट बुझौँ है त। मानौ कुनै पनि कम्पनीले चाहिँ 20%को बोनस सेयर अनाउन्स गरेको छ र बुक क्लोजर डेट चाहिँ भोलि रहेको छ र आज त्यो कम्पनीको प्राइस चाहिँ नेप्सेमा 1000मा चलिरहेको छ भने भोलिको प्राइस कति हुन्छ त भन्दाखेरि 1000 डिभाइडेड बाई 1 प्लस 20% गर्दाखेरि 833.33 हुन्छ। यसरी कम्पनीको प्राइस सिधै 1000बाट घटेर 833मा आएर त्यो 20% बोनसलाई चाहिँ एडजस्ट गरेर भोलिको दिनबाट कारोबार चाहिँ सुरु हुन्छ। सो कहिलेकाहीँ कम्पनीको प्राइस स्वाट्ट घट्दाखेरि चाहिँ ओहो महँगो कम्पनी चाहिँ सस्तोमा आएछ भनेर भन्नुभन्दा पनि बुक क्लोजर डेटको भोलिपल्ट हो कि होइन भनेर चेक गर्नु चाहिँ बुद्धिमानीको काम हुन्छ।